नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ हाक्का हाक्की, म डीके वाइबा। हाक्का हाक्की कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरूसँग हाक्का हाक्की कुराकानी गरिरहेका छौँ। यो हाक्का हाक्की कुरा गर्ने क्रममा आज मसँग हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डज्यू। अजय एडवर्डज्यूले यसपल्ट विधानसभा चुनाव आफ्नो पार्टीमा बङ्गालको विधानसभा चुनाव पहिलोचोटि लडिरहेका छन्। उनी आफै पार्टीका मुख्य त हुन्, साथसाथमा दार्जिलिङबाट एकजना क्यान्डिडेट पनि हुन्। त्यसपछि खरसाङबाट तपाईँहरूले हेर्नुभयो भने वन्दना राई, जसलाई आइजिजिएफले चुनावी मैदानमा उतारेका छन्। कालेबुङबाट ब्रेनन ब्रिटो लेप्चा चुनावी मैदानमा छन्। त्यसपछि सिलगढी मतिगढाबाट पनि उनीहरूले आफ्नो प्रार्थी खडा गरेका छन्। यसमा सबभन्दा रोचकको कुरो के छ भने दार्जिलिङ पहाडमा 21 वर्ष शासन गर्ने गोरामोमोले मतिगढा सिलगढीबाट कहिले पनि हामीले पार्टीको वर्चस्व हुँदाहुँदै पनि प्रतिद्वन्द्वीको रूपमा अथवा उम्मेद्वारको रूपमा कसैलाई खडा गरेको हामीलाई थाहा छैन। गोजमुमोको इतिहास हेरौँ, गोजमुमोले एक छत्र शासन गर्दाखेरि उनीहरूले पनि सिलगढीबाट तराईबाट विधानसभा चुनावमा प्रार्थी दिने आँट गरेन। तर आइजेजिएफ नयाँ पार्टी हो, दार्जिलिङ पहाडमा नयाँ पार्टीले यसरी पहाडको 3वटा सिटमा मात्रै सङ्कुचित नबनेर व्यापक रूपले प्रार्थीहरू बाहिरबाट दार्जिलिङ पहाडको 3 थुम्कादेखि बाहिरबाट पनि उठाउने प्रयास गरेको छ। अब त्यो जनताले कसलाई चुन्ने हो होइन भन्ने कुरा त हामी भोटको रिजल्ट आएर थाहा पाउनेछौँ। तर यो सन्दर्भमा पनि हाक्का हाक्की कुराकानी अजय एडवर्डज्यूसँग हुनेछ। सबभन्दा पहिला अजय एडवर्डज्यूलाई यो हाक्का हाक्की कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अजयजी, कस्तो हुनुहुन्छ?
नमस्ते डिके भाइ, थाकिरहेको छु हजुर, नभए ठिकै छु, अलिकति थाक्छ दिनभरि क्याम्पेनिङ अरूको लागि गर्दाखेरि अलिकति थाक्छ हजुर।
स्वर सुकिसकेछ चुनाव प्रचारले।
हजुर हो,
चुनाव कतिको चुनौती छ?
नामै त चुनाव चुनौती नै हुन्छ। अनि तर योपालि योसँग नौ एउटा चुनाव हुन्छ जुन चाहिँ मेरो एक्सपिरियन्स है।
हजुर
अनि 2019मा म गोरामुमोमा थिएँ। अनि त्यति बेला हामीले एउटा इन्जिनियर गरेको थियौँ राजु विष्ट भाइलाई दिल्लीबाट ल्याउँदाखेरि कि दुईवटा शत्रु गोरामुमो र गोजामुमो जाति एकीकरणको लागि एउटा मिल्नुपर्छ भनेर हामीले त्यो इन्जिनियर गर्दा त्यति बेला मान्छेहरू उत्साहित, राजु विष्टले रेकर्ड भोट्स पायो पहाड तराई डुवर्स, ए डुवर्स अरे पहाड र तराईबाट है।
हजुर।
योपालि त्यो 19को जुन चाहिँ माहौल उत्साह 2017 भर्खर 2017को चोटहरू आलो नै थियो।
उत्साह।
अनि मान्छेहरूलाई भोटमा चाहिँ देखाउँछु भन्ने लागिरहेको थियो। आजको दिनमा त्योभन्दा बढ्ती है मैले उत्साह देखिरहेको छु कि योपालि चाहिँ भोटमा चाहिँ हामी देखाउँछौँ भन्ने जनताको यो माने उत्साहित भइरहेको देख्दैछु। सबैले परिवर्तन माने मलाई अजय दाजु भन्दैन, आइजिजे भन्दैन, जय परिवर्तन सबैको मुखमा, नक्सलबारीदेखि लिएर है सिलगढीको जहाँ गोर्खा बहुल क्षेत्रतिर पनि त्यहाँ पनि पुगेछ जय परिवर्तन।
हजुर, परिवर्तन
परिवर्तन त एउटा आइजिजिएफ पार्टी अजय एडवर्ड्स भन्दा एउटा चर्चित एउटा शब्द स्लोगन भइरहेछ है।
स्लोगन।
अनि त्यसकारण हामी कन्फिडेन्ट छौँ, तर at the same time cautiously confident है, ओभर कन्फिडेन्ट होइन, खट्नुपर्छ। त्यसकारण रातभरि पनि हामी खटाइ गरिरहेछौँ, घुँडा झसिरहेछौँ।
हजुर, जित्छु भन्ने कतिको कन्फिडेन्स छ तपाईँमा?
जित्नु हार्नु I can take दुइटै हुन्थ्यो, तर लिडर्सले है जित्नुमा पनि माने रेडी हुनुपर्छ अनि लसको लागि पनि रेडी हुनुपर्छ है। तर आजको दिनमा जुन चाहिँ मानिसको माने यो एन्टी इन्कम्बन्सी छ नि, यो अजय एडवर्ड्सले काम गर्यो भनेर होइन। हो, कालिम्पोङ क्षेत्रमा धेरै कम काम गरेको छु, सामसिङतिर ब्रिज, यहाँ यताउति रोड, स्कुलको ग्राउन्ड, काम धेरै कम्ती गरेको छु। तर पनि है यो जुन चाहिँ मान्छेहरूको साइलेन्ट मेजोरिटीको जुन चाहिँ अनि अहिले भर्खर हामी परिवर्तन र्याली गऱ्यौँ वरिपरि है, घरमा बस्ने मान्छेहरू पनि कुद्दै आएर परिवर्तन, जय परिवर्तन माने 100%मा, किनभने म चाल पाइहाल्छु नि त है, विपक्षीको भनेर चाल पाइहाल्छु, किनभने म आउने बित्तिकै दोकानमा छ भने चिप्स किन्नु थाल्छ क्या, बुझ्नु भएन।
हजुर। हजुर। हजुर।
तर 99% योपालि अजय दाजु जय परिवर्तन, जय परिवर्तन, जय परिवर्तन,
पहाडमा परिवर्तन देख्नु हुँदैछ।
वेभ आइरहेछ।
हजुर।
अनि elections are won by wave, वेभले नै जित्छ नि त इलेक्सन है। अनि मैले बहुत काम गरेर भनेर होइन, तर सत्ताधारी पार्टी है जो आजको दिनमा सत्तामा छ, उनीहरूले काम बिगारेर मान्छेको त्यो उकुस मुकुस अनि उहाँहरूको बाध्यता हुन्छ आएर पार्टी जोइन गरेर है, फ्ल्याग टिपेर समर्थन गर्ने धेरै कम हुन्छ।
हजुर। हजुर। हजुर।
तर साइलेन्ट मेजोरिटी चाहिँ मेरो शक्ति हो।
हजुर।
अनि साइलेन्ट मेजोरिटी चाहिँ रेडी छ
परिवर्तनको लागि।
परिवर्तन अनि सबक सिकाउनु पनि।
अच्छा।
तपाईँहरूले तपाईँहरूको कर्म राम्रो गरेन भने चाहिँ त्यसको रिजल्ट चाहिँ, त्यसको परिणाम चाहिँ ठिक हुँदैन भन्ने अनि रेडी छ। म आजको रुदेन लेप्चा जो आजको वर्तमान कालिम्पोङमा एमएलए हुनुहुन्छ, म कुनै ठाउँ जहाँ म गएँ मैले राम्रो रिपोर्ट उहाँको पाएको छुइनँ।
हजुर। कालेबुङभरि।
मैले गोरुबथान, टिस्टा,
सामसिङ।
सामसिङ, माथि तोदे ताङता, मैले एकपल्ट पनि आएन अरे 5 सालमा।
अच्छा, एमएलए बनिएर।
तर इलेक्सनको अगाडि चाहिँ फेरि कमान कमानमा पस्दैछ, के केमा पस्दैछ, चिया कमानमा, यहाँ पनि चिया कमान छ नि त, तर बोनसको लागि एक शब्द पनि उठाएन, मिनिमम वेजको लागि एक शब्द पनि उठाएन।
हजुर हजुर हजुर।
तर इलेक्सन चाहिँ 5 सालमा देखा परेन। र अहिले चाहिँ भित्रभित्र अनि त्यो फेसबुकमा जुन चाहिँ प्रोपाग्यान्डा उनीहरूको गर्दैछ नि, त्यसबाटै चाल पाउँछ उहाँहरूले आफ्नो पेज भन्दाखेरि अरू न्युज पेजेसमा कति चाहिँ गाली खाँदैछ। सोसियल मिडिया आजको दिनमा is the thermometer.
अच्छा,
ब्यालेटमा जे हुन्छ त्यसको थर्मोमिटर चाहिँ सोसियल मिडिया पक्का हो, त्यो चाहिँ म कन्भिन्स छु।
योपालि यो
अनि यो पालि गाली यति ज्यादा खाँदैछ कि म यतिको गाली खाएको भए चाहिँ म चाहिँ रेजिग्नेसन ठोकिदिन्थेँ। अनि सेवा गरेर यति गाली खानु भन्नु त मैले ठिक लाग्दैन नि।
हजुर हजुर हजुर।
तर अब उहाँहरूलाई त्यस्तो सोच्दैन उहाँ।
आइजेजिएफले अथवा अजय एडवर्डज्यूहरूले परिवर्तनको कुरा त गर्दैछ, यो परिवर्तन के हो, किन चाहियो परिवर्तन?
हेर्नुहोस्, यो 40 साल है, अब 40 सालको अगाडि म सानै थिएँ, अहिले 40 साल भनेको म आज 52 50 पुग्यो भने म त्यति बेला 12 सालको थिएँ, 13 सालको थिएँ। अनि त्यति बेला मेरो अलिकति बुद्धि आयो। अनि 86देखि 26, 40 साल भयो। अनि 40 सालको जुन चाहिँ 21 साल जिएनएलएफले राज गर्यो, तपाईँलाई थाहै छ है। सुभाष घिसिङ व्यक्तिलाई म सम्मान गर्छु, भुल त्रुटि सबैको हुन्छ, त्योपट्टि जानु पनि हुँदैन, किनभने उहाँ आज जिउँदो छैन, डिफेन्ड गर्नु सक्दैन है।
हजुर।
सो तर 21 साल उहाँको शासन भयो है, डरको माहौल थियो उहाँसँग होइन, उहाँको सेनेमेने काउन्सिलर इत्यादि है, डरमै हुर्क्यो 21 साल।
हजुर हजुर।
त्यसको पछि विमल दाजु जो चाहिँ जिएनएलएफको चाहिँ जुन चाहिँ गुन्डा भन्छु म, जिएनएलएफको प्रमुख गुन्डा चाहिँ फेरि 10 साल उहाँले चलायो।
तपाईँले विमल गुरुङलाई जिएनएलएफको प्रमुख गुन्डा भन्नुहुँदैछ,
100%। तपाईँहरू त टाढो बस्नुहुन्छ नि त,
भोलि यो यसले विवाद हुनसक्छ।
अनि विवाद हुन्छ होला, तर सत्यता त भन्नु पर्यो।
कालिम्पोङले उहाँलाई चिन्दैन, टाढो हो नि त, म त आँगनमै बस्छु नि त है।
हजुर हजुर
उहाँ काउन्सिलर हुनुहुँदा, काउन्सिलरको अगाडि हुँदाखेरि के थियो उहाँको सोच विचार है। हरेक बिल्डिङ बनाउँदा त्यहाँ उसको उ त्यो हुन्थ्यो, मसँग त झडप भएको उसको केटाहरू है।
हजुर हजुर
दार्जिलिङमा त्यो खाले माहौलमा विमल गुरुङले 7 देखि 17 शासन गर्यो। सो जिएनएलएफको स्कुल अफ थिङ्किङ 17 समान है।
हजुर
अनि जिएनएलएफ र 86को स्कुल अफ थिङ्किङ गोजा मोमो अनि अनित थापा भनेको फेरि त्यही स्कुल अफ थिङ्किङमा उठेको।
हजुर
अनि उहाँले त बोल्नु त कति मिठो बोल्छ, र आज वन्दना बहिनीलाई उहाँको गुन्डाहरूले कट्टीले गाडीमा हमला गर्यो।
हजुर
हाम्रो भाइहरूले सम्झायो, मानेन। उहाँको केटाहरू, हिजो म पङ्खाबारी आउँदै थिएँ आफ्नै र्याली गरेर, उसको त्यो पङ्खाबारीमा बिजिपिएमको के हुँदै थियो, त्यहाँ पनि मथुहरू आएर हामीलाई न्यु खोजेको है, प्रोभोकेसन है।
हजुर प्रोभोकेसन। ओके।
शान्तिलाई कस्तो खाले शान्ति, यही 86देखि 26मा यही ह्याङओभरमा बसिरहेको छौँ। मनोज बोगटे र उमेशलाई कुटेको शान्ति हो है यो।
हजुर
किनभने पहिला पनि जिएनएलएफको टाइममा जर्नलिस्टहरूलाई रावणसम्म भनेको तपाईँहरूलाई थाहा छ, थाहा छैन? अनि त्यही मानसिकता आजसम्म छ। हाम्रो विषयमा पनि खैरो खन्छ नि, जर्नलिस्टको काम हो, ड्युटी हो, उनीहरू एउटा पिलर अफ डेमोक्रेसी हो है।
हजुर हजुर।
अनि मेरो खैरो खन्यो भने म आएर त अन्त टाउकै टाउकोमा त कुट्दिनँ नि त,
तर अजय एडवर्डको स्कुलिङ पनि त त्यही जिएनएलएफ हो नि त।
होइन? रङ रङ। म जिएनएलएफमा जब जिएनएलएफ तुर्यो,
हजुर
जिएनएलएफ 2007मा मैले एउटा सम्झौता गर्नु कोसिस गरेको थिएँ। म पोलिटिक्समा थिएन, तर म भुक्तभोगी थिएँ 1986को है।
हजुर
हाम्रो एन्टायर जेनेरेसन आन्दोलन हुँदाखेरि ललेसनेस आउँछ है, माने पुलिस, प्रशासन, स्कुलको प्रिन्सिपल, टिचर, उनीहरूको अगेन्स्ट, माने एउटा एन्टायर जेनेरेसन 86को एजिटेसनले तुर्यो।
हजुर
मेरो साथीहरू ड्रग्समा गयो, मर्डरर भयो, कतिजनालाई मार्यो। अनि 2007मा फेरि आन्दोलन सुरु हुँदैछ भन्दाखेरि मैले फेरि त्यही 86को सम्झना गर्दाखेरि मोहन घिसिङलाई मैले विमल गुरुङसँग भेटघाट गरेर, विमल दाजु आन्दोलन नथालौँ है, बरु सुभाष घिसिङसँग के मनमेटाउ छ, तपाईँले उहाँको छोरालाई भन्नुहोस्, उहाँले मिलाउँछ भनेर विमल दाजुले डाइरेक्ट भन्यो नि, दार्जिलिङको ब्रान्च, दार्जिलिङ ब्रान्च विघटन गऱ्यो भने मेरो नयाँ झन्डा पनि निकाल्दिनँ, तर मोहनले चाहिँ बुझाउनुपर्छ।
हजुर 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 हजुर।
किनभने त्यहाँ प्रणय राई भन्ने आज एडभोकेट हुनुहुन्, त्यति बेला दीपक गुरुङ, आइतराज दिवानहरूले चाहिँ विमल गुरुङलाई चाहिँ साइड लाइन गर्दै थियो रहेछ।
एडभोकेट। हजुर हजुर ओके।
म त पोलिटिक्समा थिएन, तर मैले मोहनलाई विमल गुरुङसँग के को लागि, दार्जिलिङ प्रेमी, दार्जिलिङ पहाड प्रेमी, फेरि अशान्ति भयो भने हाम्रो एन्टायर जेनेरेसन बिग्रिन्छ भनेर मैले मोहनलाई लगेँ।
हजुर
ऊ इच्छा गरेको थिएन र मैले भने जसले शान्ति ल्याउनु सक्छ ईश्वरको आशिष हुन्छ भनेर मैले लगेँ।
हजुर
त्यसको पछि भोलिपल्ट त विमल गुरुङलाई त जेलबाट निकालिदियो, यही तिनजनाले, प्रणय राई, दीपक सर र आइतराज।
हजुर आइतराज। हजुर
त्यहाँदेखि त गन्डागोल थाल्यो नि है। अनि त्यहाँदेखि मोहनले भन्यो, मलाई इच्छै थिएन विमल गुरुङसँग जाने होइन, तैँले मलाई लगिस्, अब जाने त गइहाल्यो, तैँले मेरो साथ नछोड है भन्यो।
बस्ने। हजुर हजुर
त्यहाँदेखि त्यसको घरमा अशान्ति, ढुङ्गा हाना। त्यति बेला म मेरो साथीसँग उभिएको थिएँ, मैले सुभाष घिसिङसँग एक भेटेको पनि थिएन, तर मेरो साथीको घर त्यस्तो हुँदा म उभिएको थिएँ है।
हो
7 साल विस्थापित हुनु पर्यो है, मेरो परिवार लथालिँगै भयो है।
हजुर
सो म जिएनएलएफको त्यो हिस्ट्रीसँग जोडेको छुइनँ,
ओके। अनि कुरामा कुरा है, फेरि हाक्का हाक्की कुरा हो एकदम।
एकदमै हाक्का हाक्की।
अब यो मोहन घिसिङ त तपाईँको क्लोज फ्रेन्ड हो, पहिल्यैदेखिको। अहिले सम्पर्कमा हुनुहुन्छ तपाईँ र मोहन घिसिङ? आइजिजिएफलाई सपोर्ट माग्नु भएन मोहन घिसिङलाई?
मैले खबर पठाएँ आइजिजिएफ भन्दाखेरि पनि म जिएनएफ छोडेर मैले त्यसलाई एकताल पनि भेटेको छुइनँ, भेटघाट भएको छैन।
ओके।
कि भेट्छ होला, टाउको लुकाउँछ होला, किन मैले चाहिँ भेटेको छुइनँ यसरी। अब त्यसले देख्यो, अर्को बाटो चल्दियो, मलाई थाहा छैन।
बितेको अब पछिल्लो चुनावमा एमएलएको टिकट नपाउँदा चाहिँ तपाईँले जेएनएलएफ छोडेको भन्ने पुरा त्यो हल्ला भयो नि त।
Never,
साँच्ची नै तपाईँलाई जेएनएलएफले धोकाइदिएको हो एमएलएको टिकट नदिँदा त्यति बेला,
never, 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 never,
कि व्यक्तिगत रूपले निरज जिम्बाले चाहिँ त्यो टिकट हत्याएर तपाईँलाई धोका दिएको?
होइन, Never, never. आज म मेरो आफ्नै पार्टीको प्रमुख भएर त म एमएलए उठ्दिनँ, दार्जिलिङबाट सोसियल वर्करहरूलाई उठाउनुपर्छ। जस्तै वन्दना राई खरसाङमा, सुदन गुरुङ दार्जिलिङमा, जसले चाहिँ एउटा माने भ्रष्टाचारको खिलाफमा काम गर्छ, यस्तो व्यक्तिहरूलाई उठाउनुपर्छ भनेर मैले भनेको थिएँ।
स्कुलमा भ्रष्टाचार भइरहेछ। हजुर
पार्टी मानेन, अनि म पार्टीको सुन्नै पर्छ। तर मलाई एमएलए हुनु इच्छा होइन। मेरो एउटै थियो जिएनएलएफमा हुँदाखेरि बीजेपीसँग गठबन्धन नगरौँ न, हामी यति खटेको छ कोभिडदेखि यता मोहन, हामी दुईवटा सिट जित्छौँ, दार्जिलिङमा जित्छौँ, खरसाङमा जित्छौँ, कालिम्पोङ चाहिँ बीजेपीसँग गठबन्धन गरौँ न।
हजुर।
त्यति बेला त विमल गुरुङ पनि थिएन गठबन्धनमा है, उहाँ त टिएमसीलाई ममता ब्यानर्जीलाई तेस्रोपट्टि चिफ मिनिस्टर हुन्छु भनेर उहाँ त ममता ब्यानर्जीको टिएमसीको झन्डामा प्रचारमा निक्लिरहेको थियो।
थिएन। हजुर। प्रचारमा। हजुर।
अनि त्यो एउटा अपर्च्युनिटी थियो मेरो जिएनएलएफ पार्टीलाई कि आफ्नो खुट्टामा उठ्ने, आफ्नो झन्डामा उभौँ, निरजै उठोस् मोहन, I don't care, तर निरजै उठोस् है, तर जिएनएलएफको झन्डामा है, खरसाङमा जो उठ्छ त जिएनएलएफको झन्डामा है।
बचाउने उठ्ने हुने। ओके। हजुर। okay.
उहाँले मानेन। अनि मैले भने ठिकै छ, तैँले मानेनस् भने म जिएनएलएफको झन्डामा म उठ्छु भने। हाम्रो द्वन्द्व भयो।
हजुर
अन्तिममा उहाँ मेरो साथीको घरमा, अनिल गुप्ताको घरमा रुँदै भन्यो मलाई, यो भन्नु नपर्ने तर म त हाक्का हाक्की हो है, होइन।
हजुर। हो, निकाल्नै पर्छ बाहिर।
उहाँले के भन्यो भन्दाखेरि, साथी नगर्दैन, मैले गोजी टकटकाएर होम मिनिस्टरलाई 3टा सिट दिएको छु होइन, तेरो त भविष्य एकदमै सुनौलो छ, यो मेरो अन्तिम गोटी चालेँ मैले भनेर मलाई भन्यो।
हजुर।
अन्त मैले आफ्नो पार्टीबाट उठ्यो भने फेरि जिएनएलएफ दुई फेक हुन्छ भनेर मैले लास्टमा निरज जिम्बा जिन्दाबाद भनेर बीजेपीलाई फेरि सपोर्ट गरेको हो।
त्यस अहिले त मान्छेले भनिरहेका छन् कि जेएनएलएफ सक्नुको पछाडि पनि निरज जिम्बालाई दोष लगाइरहेको।
त्यो 5 साल I don't blame Niraj Zimba. Niraj Zimba एउटा जिएनएलएफको एउटा भक्त जस्तो हो, मोहन घिसिङकै हो यो प्लानिङ है।
okay.
Mohan Ghising is responsible. Mohan घिसिङले हाम्रो सल्लाह सुनेर जिएनएलएफबाट उठेको भए जिएनएलएफ आज दार्जिलिङ म्युनिसिपालिटीमा पनि पावरमा हुन्थ्यो, जिटिएमा पनि पावरमा हुन्थ्यो। आजको दिन 5 साल बित्यो, 5 साल अगाडि जुन चाहिँ पावरफुल जिएनएलएफ थियो, आजको दिनमा आफ्नो रेजिस्ट्रेसनसम्म गुमाउनु पर्यो, आफ्नो एउटा क्यान्डिडेटसम्म गुमाउनु पर्यो।
हजुर हजुर
आजको दिन कुन चाहिँ स्थितिमा बीजेपीले बनायो, हामीले त्यति बेला सही निर्णय लगेको भए आज जिएनएलएफ अनि Mohan Ghising would be the most powerful man in Darjeeling.
हजुर। जिउँदो हुन्थ्यो। हजुर। In the hills. Okay. हामी चुनावमा छौँ, चुनावमा प्रचार गरिरहनु भएको छ, तपाईँहरू परिवर्तन भन्दै हिँडिरहनु भएको छ, मिठो स्लोगान दिनुभएको छ परिवर्तन, जनतालाई भन्नु पनि सजिलो परिवर्तन। यो परिवर्तनभित्र नि गोर्खाल्यान्डको मुद्दा चाहिँ कसरी अटाउँछ के त
हेर्नुहोस्, हामीले स्पष्ट भनेको छ है, माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन है। हामी बीजीपीएम जस्तो हुनु सक्दैन। हामी डेभलपमेन्ट गर्छ भनेर उहाँहरू व्यक्तिगत डेभलपमेन्ट है, चार चारवटा होटेल, हस्पिटल, जमिन है,
बिजिपिएमका नेताहरू?
प्रमुख अनि चारवटा होटेल, खरसाङमै दुईवटा होटेल, बुङकुलुङमा एउटा 3 स्टार होटेल, रोहिणीमा एउटा होटेल, अनि सिलगढीमा एउटा नियोनेटल केयर, उसको कन्ट्र्याक्टर मरवाडी साथीसँग खोलेको, उसको investments all over the world, उसको नानीहरू जब युरोप घुम्नु जान्छ 1.5 लाख हो टु वे फ्लाइट होइन, उहाँहरूको नानीहरू बिजनेस क्लास फ्लाइ गर्छ 6 lakhs
अनि थापाज्यू, यो त मिडियामा नआएको कुरा भन्नुहुँदैछ तपाईँले। हजुर। त्यस्तो गम्भीर आरोप लाउनु हुँदैछ।
होइन। प्रुफ छ, प्रुफ छ। कसको पैसाले, कुन चाहिँ खेतीको धनले, कुन चाहिँ गरेको। सो माने this is उहाँको कार्डरहरूलाई पो थाहा छैन त बिचराहरू। उहाँहरूको कार्डरहरू, कन्ट्र्याक्टरहरू जसले चाहिँ सुन बुढीको के पो बन्धकमा राखेर आजसम्म महाजनहरूकोबाट फोन आउँदैछ, उसको छेउको जहाँ ऊ पार्टनर छ त्यहाँबाट मात्रै आज बिलहरू पेमेन्ट हुँदैछ, अरू सुक्खा छ।
हजुर
यस्तो सोच विचार है। परिवर्तन भनेको सत्ता मात्रै परिवर्तन होइन, यो सोच विचार।
हजुर
आज म जहाँ जान्छु, कालिम्पोङ, खरसाङ, मिरिक, नक्सलबारी, डुवर्स, हाम्रो मान्छेहरू they are thirsty, तृष्णा फर गुड लिडरसिप, तृष्णा फर नेतृत्व जसले चाहिँ माया गर्छ।
हजुर।
एट the same time नेताहरूसँग वाक्कै दिक्कै पनि भइरहेछ है। यो परिवर्तन, let us get leadership जसले चाहिँ पक्का यो क्षेत्र अनि जातिलाई हृदयबाट माया गर्छ, यस्तो खाले नेता हामीले जन्माउन है।
अनि
अनि परिवर्तन भनेको आज स्वास्थ्य हेर्नुहोस् न, आज सिङ्गे डान्स इत्यादि नेवारहरूको डान्सहरू हुँदै थियो, यहीँ कालिम्पोङ बाटोमा नाच्दै थियो, पानी बाटोमा बगिरहेको थियो, प्याच प्याच प्याच, भरे त गुको पानी रहेछ।
हजुर हजुर
हेर्नुहोस् त यो परिवर्तन।
हजुर।
कल खोल्दाखेरि केटाहरूलाई त पानीको के छ र, खाना पाकिरहेको हुन्छ, लुगा, तर हाम्रो दिदी बहिनीहरूलाई, हाम्रो आमाहरूलाई कल खोल्दाखेरि छैन पानी, हावा मात्रै फुसफुस है। यसमा परिवर्तन अनि गोर्खा हजुर
अनि त्यो सन्दर्भमा अन्त बीजेपीले केन्द्रबाट राजु विष्टले मैले यति प्रोजेक्ट दिएँ, हर घर जल योजना, घर घरमा जल आउँछ भन्छ, अनित थापाले घर घरमा जल आउँछ भन्छ, त्यो चाहिँ अन्त
उनीहरू मिलीभगत छ, मिलीभगत, एकदमै मिलीभगत छ, एकदमै मिलीभगत छ है।
राजु विष्ट र अनित थापा।
धेरै यस्तो डेभलपमेन्ट इस्युजमा है, हर घर जलको विषयमा है, उहाँले त भनेको होइन लास्ट इलेक्सनमा म सिबिआई ल्याउँछु होइन, म 40 दिनमा यो गर्छु त्यो गर्छु, सन्नाटा छ त अन्त।
हजुर हजुर
ऊ जित्यो, त्यसको पछि अहिले फेरि अर्को चुनावमा दौडिरहेछ, खै उसको सिबिआई, खै उसको इडी है।
हजुर।
अनि आज भन्दैछ हामी सत्तामा आयो भने के पो जिटिए खारिज गरेर अनि सुनको हात्ती ल्याउँछ।
जे खारेज गर्छ।
अनि पत्याउनु, अन्त पत्याउनु भन्नुहोस् त, यो मान्छेले बोल्नु जे बोल्नु त नेताले बोल्छ नि त, तर उसको कर्म, उसको ब्याकमा हेर्दाखेरि उहाँको बोली के फुलफिल गरेको छ?
हजुर
एउटा नेता आएर जनताले कसरी चुन्छ, नेतालाई कसरी चुज गर्छ? उसको भाषण मिठो भएर मात्रै कि उसको पछाडि उसले जे जे भनेको थियो, जे जे गरेको थियो, जे जे कर्म गरेको थियो, त्यो हेरेर चाहिँ जनताले चुज गर्नुपर्छ।
हजुर
र 2010मै गोर्खाल्यान्ड पाएको हो त अन्त।
हजुर
त्यस्तै हो भने हाम्रो जनताले होइन, हामी त यही शासनै मनपर्छ, 40 सालमा जे भयो दामी भयो, हाम्रो कालिम्पोङ सहर मिठो दामी, हाम्रो बस्ती जङ्गल, हाम्रो खेतीपाती राम्रो छ भने यही 40 सालको ह्याङओभरमा बसोस्।
हजुर।
तर म भन्छु जनतालाई वाक्कै दिक्कै भयो, तर आँट आएको थिएन आज।
त्यो आँट, त्यो भरोसा चाहिँ तपाईँले दिनुहुँदैछ।
किनभने त्यो साइलेन्ट मेजोरिटीको पछाडि चाहिँ यहाँ शक्तिमान छ नि त है, निडर, काम नबिगार्ने, कसैसँग पनि नडराउने, जोसुकै होस्।
हजुर हजुर।
हाम्रो कवाच, हाम्रो दार्जिलिङ कालिम्पोङको क्या यो 40 सालको सोच, सेन्टर नभए स्टेट चाहिँ कवाच हुनुपर्छ, होइन नि?
नडराउने। हजुर हजुर।
अनि त्यस्तै भयो भने त राहुल गान्धीलाई बीजेपी सरकारले एमपी पनि खारिज गरेको थियो, घरबाट पनि निकालेको थियो।
हजुर।
अनि उहाँको कवाच चाहिँ को हो? पाकिस्तान, अमेरिका, लन्डन। उहाँको कवाच को थियो? Supreme court of India.
Supreme court.
सरकार भन्ने बित्तिकै कोर्टभन्दा ठुलो छैन।
हजुर।
ग्लेनेरिसमा ताला लगायो त 3 दिनमा फेरि खोल्यो त।
लगायो।
अन्त सरकार होइन, अन्त सरकारभन्दा ठुलो चाहिँ को रहेछ अन्त?
हजुर हजुर हजुर।
कवाच भनेको गोर्खा जातिको High Court, District Court and Supreme Court. Time लाग्छ होला। आज ममता ब्यानर्जीलाई हाम्रो पार्टीको जो लिड लयर, हाम्रो पार्टीको विकास रञ्जन भट्टाचार्य घुँडा टेकाइरहेको छ त, डिएको पैसा दिनु लागिरहेको छ त सुप्रिम कोर्टबाट।
हजुर। हजुर हजुर।
25,000 नोकरी जुन चाहिँ इलिगल टिचर्स थियो, सरकारले त लेख्यो नि, घुँडा टेक्यो त।
हजुर।
आज नेपालमा हेर्नुहोस् न, अन्त प्रधानमन्त्री त जेलमा छ।
हजुर।
लालु प्रसाद हेर्नुहोस् न, 25 साल पछि पनि फर्डर केसमा जेलमा।
हजुर।
काम बिगारेको छ, एकदमै डराउनु, थुरथुर हुनु। काम बिगारेको छैन, कसैसँग नडराउनु। काम बिगारेको छ, घोटाला गरेको छ, हेन गरेको छ, तेन गरेको छ, समय लाग्छ, justice will knock at your door.
परिवर्तनले भनेपछि भोलिको दिनमा तपाईँहरूले यी भ्रष्टाचारीहरूलाई जसलाई तपाईँले आरोप लाउनुहुँदैछ उनीहरूलाई कोर्टसम्म घसेट्ने पनि तपाईँहरूको चुनौती पनि हो कि हो?
मौका छ। दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ खरसाङ म्युनिसिपालिटीको अझै 8 महिना छ।
हजुर।
8 महिनामा सुधार गर्नु सक्यो भने है, किनभने नयाँ बोर्ड आउँछ, अन्त खोदाल्छ, अनि जहाँ ठिक भएको छैन एफआइआर हाल्छ नि, हाल्नै पऱ्यो नि, हाल्नै पऱ्यो।
तपाईँहरूको त
किनभने भ्रष्टाचार भन्ने जुन चाहिँ बिमारी क्या, त्यसले चाहिँ देश होस् कि क्षेत्र होस् कि जाति होस्, त्यसलाई चाहिँ नष्ट बनाउँछ क्या। आज बालेन र सुदनले नेपालमा के गर्दैछ है?
हजुर हजुर।
जसले पैसा माग्छ नक्सा खिचेर पठाइदिए। सिङ्गापुरमा थर्ड वर्ल्ड कन्ट्री है, त्यहाँ प्राइम मिनिस्टर लीले सिङ्गापुरमा 10 सालमा थर्ड वर्ल्ड कन्ट्रीलाई फर्स्ट वर्ल्ड कन्ट्री, उसको फर्स्ट के थियो भन्दा भ्रष्टाचार।
हजुर।
किनभने भ्रष्टाचारले चाहिँ एउटा सोसाइटी, एउटा सरकार अनि एउटा व्यवस्थालाई लथालिङ्गै बनाउँछ।
जिटिएमा व्यापक भ्रष्टाचार भएको कारण तपाईँहरू परिवर्तनको लागि निस्किनु भएको हो।
भ्रष्टाचार, सिस्टम फेलियर, भाइ भतिजावाद। हाम्रो सुभाष घिसिङले शहीद बन्ने र 86मा यही कालिम्पोङदेखि थालेको होइन, यहाँ गङ्गा मायाको यहाँ ठोकेको होइन, यहाँ थाना डाँडामा अग्रिमेन्टमा, त्यो रगत बगेको अग्रिमेन्टमा पिस अकर्ड साइन गर्दाखेरि दार्जिलिङ मरको जमिन दिएको थियो।
हजुर।
आज एउटा व्यक्तिलाई उसको सेनेमेनेलाई 35 साल कि कति सालमा दिइरहेछ। घिसिङज्यूले बङ्गाल सरकारबाट किनेको जमिन जुन चाहिँ साइलाबास किन्थ्यो, घिसिङले त किन्थ्यो, हाम्रो प्रपर्टी किन्नुपर्छ साइलाबास।
हजुर। हजुर।
आज कुनै व्यक्तिको मरवाडी कोलाई 66 इयर्सको लागि जमिन लिज, 66 इयर्स लिज हुन्छ कसले?
लिजमा दियो।
अनित थापा दाजु है। अनि उहाँको विषयमा मात्रै म चर्चा गर्नु चाहदिनँ, किनभने हाम्रो भिजन चाहिँ के हो होइन, हाम्रो भिजन के हो, उनीहरूको जे जे गर्यो यो अझै एउटा घोटाला मैले माथि थपेँ भने उसको स्तर अझै गिर्दैन।
हजुर हजुर। म त्यो पनि तपाईँलाई सोध्नेछु। हजुर हजुर।
जस्तै मैले अझै एउटा ब्रिज बनाएँ भने, अझै 100वटा बाटो बनाएँ भने मेरो स्तर माथि जाँदैन।
ओके।
पिपलले बुझिसकेको छ। सो यसमा भनिरहनु, आजको पिपल नलेजेबल हो, आजको जनताले झुक्काउँछ, मलाई पनि झुक्काउला, उसलाई पनि झुक्काउला।
हजुर। अजय एडवर्ड त समाज सेवामा एकदम नाम चलेको व्यक्ति हो। विभिन्न ठाउँमा सामाजिक कार्यहरू गरिरहनु भएको छ, पुल निर्माण गर्नुभएको छ, विभिन्न ठाउँका मानिसहरूलाई राहत दिनुभएको छ, जो भुक्त समस्यामा परेका थिए उनीहरूले बाटो पायो है, पुल पायो। त्यसबाट तपाईँले निसन्देह समाजसेवा गरिरहनु भएको छ। समाजसेवा र राजनीति बेग्ला बेग्लै कुरा हुन् नि, यो त तपाईँलाई थाहा छ।
अनि समाज सेवा र राजनीतिलाई तपाईँले कसरी हेर्नुहुँदैछ?
मलाई त पोलिटिक्स is the highest मञ्च to do social work.
Okay.
Social work गर्छ अनि मैले गर्दै गरेको 25 साल भयो सोसियल वर्क है। अनि हामी पहिला 2003मा कार्निभल गर्दाखेरि हामीले दार्जिलिङ कार्निभल गऱ्यो, पछि यहाँ कालिम्पोङ कार्निभल, खरसाङ हामीले गऱ्यो 25 साल अगाडि। हामीले त्यति बेला तय गरेको थियो द्याट यो नाचगान कल्चरल सो मात्रै गरेर चाहिँ हामीले सोसाइटीमा सर्भिस गर्नु सक्दैन। त्यति बेला 25 साल अगाडि हामीले यो फ्रेज कोइन गरेको, politics is the highest form of social work.
हजुर। Social service.
So मेरो लागि
हजुर।
मेरो फिलोसफी, भोलि आज कुनै सत्तामा छुइनँ, रोटी दोकानले जनतासँग मिलेर श्रमदान गरेर यो सबै गर्दैछ है। हामी भोलि अलिकति राम्रो स्तरमा पुग्यो भने, सरकारी स्तरमा पुग्यो भने अझै झन् गर्नु सक्छ भन्ने मेरो इच्छा हो है।
ओके।
अनि यो 40 सालको पोलिटिक्स कहिले पनि सिक्नु नपरोस् हो।
हजुर, रिपिट नहोस् पनि।
म कहिले सिक्नु नपरोस्।
हजुर
जनताको भोट तानेर अनि जनताकै सम्पत्ति बेचेर अनि आफ्नै परिवारको चार चारवटा होटल बनाएर त्यो खाले पोलिटिक्स म सिक्नु इच्छै छैन हौ, कहिले पनि नसिकोस्।
हजुर हजुर। चुनावमा जानु भएको छ, हार्यो भने के हुन्छ?
अरे हारिरहेको छु, कुन चाहिँ सत्तामा छु, आजसम्म हारिरहेको छु त, काम गरेको गरेकै गरेको गरेकै छु त अन्त है। मेरो बाजे यहाँ पेदोङबाट हिँड्दै दार्जिलिङमा हाफ प्यान्टमा गएको 14 सालमा है, उहाँले सेवा गर्नु थालेको।
हजुर,
यो त मेरो परिवारको एउटा रीति है अनि आशिष है।
सेवा। हजुर,
मेरो बाजेले जे गुण गरेको 3 पुस्तासम्म जान्छ भनेर।
योपालि तपाईँहरू परिवर्तन भन्दै चुनावमा हिँडिरहनु भएको छ। म बारम्बार यही शब्द दोहोऱ्याइरहेको छु। जनताले आइजेजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई के को निम्ति भोट दिनु, सिधा जवाब दिनुहोस्।
40 सालको सोच विचार, भ्रष्टाचार, सत्ताको दबाउ, गुन्डा, योबाट मुक्त, यो युग तुरेर एउटा नयाँ युग थाल्ने, जो चाहिँ त्यो 86को ह्याङओभरमा नबसेर है, गोर्खाल्यान्ड बिर्सिनै हुँदैन। यो आइजिजे पार्टी 14 महिनाको पार्टीले 7-8 वटा त गोर्खाल्यान्डको शहीद भएको मान्छेहरूको 300 वर्षसम्म ग्यारेन्टी हुने त्यो स्ट्याचु के नहुनेहरू बनाएको छ जयपुरबाट। कुन चाहिँ पार्टीले बनायो? शहीद बनाएको उनीहरूले। यहाँ आज हामी उहाँकोमा गयौँ, मङ्गल सिंहकोमा, मेरो पार्टीले शहीद बनाएको, तर मङ्गल सिंहको अनि स्ट्याचु मैले बनाएको है। के को लागि? माटो छोड्नु हुँदैन, गोर्खाल्यान्ड छोड्नु हुँदैन। यो 17देखि यता नि जुन चाहिँ यो नयाँ शक्तिले, जो चाहिँ अनित दाजुको, रुदेन दाजुको यो भनाइ छ नि है कि गोर्खाल्यान्ड हुँदैन, त्यो मागी खाने भाँडा हो, बङ्गाल सरकारसँग मिलेर हामी काम गर्नुपर्छ, त्यो जनताको लागि भनेको होइन, त्यो व्यक्तिको लागि भनेको, त्यो कोइरीको लागि भनेको, त्यो पेट्रोल पम्पको लागि भनेको, त्यो उसको होटेलको लागि भनेको।
विकास गर्नुपर्छ।
कुरा बुझ्नुभयो?
हजुर
जनताको लागि होइन, मिलेर काम गर्नुपर्छ। अनि गोर्खाल्यान्ड हुँदैन। अनि मान्छेले पनि त्यही भन्नु थाले, गोर्खाल्यान्ड मागी खाना हो। हाम्रो आइजिजिएफको लागि चाहिँ गोर्खाल्यान्ड is one point. त म यति नै भन्छु, फेरि आन्दोलन, फेरि झैझगडा, फेरि गोर्खा वर्सेस गोर्खा होइन। यसको प्लान मैले भनिसकेको छु। गोर्खाको मुद्दा आदिवासीसँग जोडेको छ। किन चाहिँ हामी आदिवासी र गोर्खा हामी मिल्नु खोज्दैछ, राजवंशी मिल्नु खोज्दैछ, किन बिहारीहरू मिल्नु खोज्दैछ, हामी किन नर्थ इस्ट जाँदैछु, किन लद्दाख जाँदैछु, किन यो 1.5 करोड गोर्खा भए भनेर तिमी र म हामी सबैजना त्यहाँ गएर घाँटी रेट्यो भने पनि के पनि हुँदैन।
हजुर।
तर भोलि बङ्गालको विधानसभामा हाम्रो 17 जना एमएलए हुनु सक्यो भने भोलि लद्दाखदेखि मणिपुरसम्म अनि हाम्रोसँग भोलि 15वटा एमपी हुनु सक्यो भने सरकार बनाउनेमा हाम्रो अलिकति हात छ भने त्यति बेला तपाईँ र मेरो तर आधी एमपी 800 एमपी लगभग राज्यसभा लोकसभामा आधी एमपी के दाल गर्दैन।
हजुर हुँदैन। हजुर
294 एमएलए हाम्रो तिनवटा दाल गर्दैन। त्यसकारण योपालि ऐतिहासिक खुसी पनि हिलकार्ट रोडमा, सिबोक रोडमा, गुरुङ बस्तीमा, प्रधान नगरमा खुकुरी र ताराको झन्डी टिएमसी बीजेपीको बिचमा छ।
हजुर हजुर।
त्यहाँ बोल्नु है, सिलगढीमा कसले आँट गरेको थियो, जस्तै उ त्यसमा पनि हामीले आँट गरेको छौँ।
हजुर
डुवर्समा आदिवासीहरूको त्यो बिचमा आफ्नो झन्डामा कसले उठाएको थियो, कसैले? तर यो के को लागि गरेको? यो मुद्दा माटो नछोड्ने मुद्दा। तर लास्टमा सरकार पोलिटिक्स भनेको अरिथमेटिक हो, हिसाब किताब हो।
हजुर हजुर।
अनि तिनवटा एमएलए को लागि चाहिँ बङ्गालले के गर्छ हाम्रो लागि, बीजेपीले आधी एमपीको लागि चाहिँ भयङ्कर 40वटा एमपी गुमाउनु चाहन्छ, कसरी चाहिँ हामीले अरिथमेटिक बढाउनु। अनि यो हुँदा हुँदै पनि डिलिमिटेसन जुन चाहिँ हामीले सोच्दैछ है, North East including this region, delimitation not based just on population, पपुलेसनमा मात्रै होइन, किनभने सेन्ट्रल इन्डियामा पपुलेसन ज्यादा बढेको छ, किनभने उनीहरूले बर्थ कन्ट्रोल गरेको छैन जुन चाहिँ सरकारको थियो।
हजुर हजुर
साउथ इन्डियामा एजुकेसन राम्रो भएर बर्थ कन्ट्रोल राम्रो भएको छ, तर पपुलेसन घटेको छ, अनि त्यसको लागि चाहिँ उनीहरूको एमपी कम्ती।
हजुर
अनि हाम्रो यो क्षेत्रमा जहाँ चाहिँ डिफिकल्ट टेरेन हो, एउटा घर यहाँ पर अर्को घर, हाम्रो पपुलेसन, तर हाम्रो रिप्रेजेन्टेसन चाहिँ not based on population but based on different geographical locations, difficult terrain.
geography.
डिलिमिटेसनमा हाम्रो यो टेक छ, not only with the North East and Leh Ladakh, with South Indian leaders also.
okay, भोलिको दिनमा
अब यो बुझ्दैन कि, अनि यो अहिलेको कुरा होइन, अहिलेको कुरा एमएलए हाम्रो प्रार्थी बर्नन लेप्चा चोइस के हो, what is the certificate? हाम्रो प्रार्थी नो करप्सन। मान्छेले नचिनोस् बर्नन लेप्चालाई, it doesn't matter. भोलि चिनेको मान्छेले त्यहाँ गएर करप्सन गरेर उसले पनि कोइली खनेको खनेकै, उसले आफ्नै पेट्रोल पम्प बनाएको बनाएकै, उनीहरूले आफ्नै इन्भेस्टमेन्ट गरेको गरेकै, त्यस्तो मान्छे चाहियो कि जिरो करप्सन, तपाईँको लागि काम। अनि Vernon Britto, deputy magistrate, worked in India, Air India, Qatar Airlines, अनि रिटायर गरेर अस्ति भर्खर 2 सालमा घर तुर्यो। यस्तो व्यक्तिहरूले त आलिसान बनाइसक्थ्यो। So what is the certificate from Ajay Edwards and IGGF? Vernon Britto is a capable deputy magistrate who has no corruption. That is the certificate.
Okay, भोलि
है, सो तपाईँले चुज गर्नुहोस्, कालिम्पोङको जनताले चुज गर्नुहोस्। वन्दना राईको सर्टिफिकेट मलाई, म भन्छु, Bandana will not steal money, Bandana will not be corrupt, Bandana डराउँदैन। These are the qualities. So भोलिको दिन पहाडबाट अजय एडवर्ड, social worker, निडर, Vernon bureaucrat with good links in the government, Bandana lawyer, advocates, social activist. Imagine combination, उनीहरूको कम्बिनेसन हेर्नुहोस् न है, के भन्नु,
अनि भोलिको दिनमा अजय एडवर्डले विधानसभामा प्रवेश गर्ने मौका पायो, भोट जित्नुभयो, पहिलो कुरा के गर्नुहुन्छ? सपोज तपाईँले भोट जितेर विधानसभामा पुग्नुभयो, के गर्नुहुन्छ पहिलोचोटि?
डिप्लोमेसी not लम्पसारवाद, यो दुईटा चिज है। आफ्नो खुट्टामा उभ्ने, आफ्नो झन्डामा उभिएर होइन, आफ्नो प्रार्थीहरू जितेर, दुइटै जितोस्, तिनटै जितोस्, चारटै जितोस्, पाँचवटै जितोस्, मेरो प्रार्थना छ योपालिको टिएमसी सरकार जस्तो 220 नपाओस् कसले पनि, बीजेपीले पनि नपाओस्, टिएमसीले पनि नपाओस्,
थर्ड फ्रन्टले
कङ्ग्रेस सिपिएम गठबन्धनले पनि नपाओस्।
एलायन्स।
जसले सरकार बनाउँछ 180देखि मुनि बनाओस्, त्यति बेला चाहिँ खेला होबे, त्यति बेला चाहिँ खेला होबे।
हजुर।
किनभने हाम्रो चारवटा पाँच छवटा एमएलएको महत्त्व हुन्छ। त्यति बेला आज जुन चाहिँ द्वन्द्व चल्दैछ नि यो ठुल्ठुलो गोरुको, बीजेपी र टिएमसीको
हजुर हजुर। हजुर।
एसआइआरदेखि लिएर यो गरे, यो के हाम्रो मान्छेले एसआइआरमा किन दुःख परेको पाएको? Because of BJP र टिएमसीको द्वन्द्व हामी मिचेको है, बाँचा मिचेको है।
हजुर।
अनि बीजेपीले बनायो भने पनि 170देखि मुनि बनायो भने गभर्मेन्ट is not safe, टिएमसीले बनायो भने गभर्मेन्ट is not safe. त्यति बेला हाम्रो 4-5 चाहिँ काममा लाग्छ। त्यति बेला negotiate, Ajay Edwards minister no, Bernan Lepcha minister no, हाम्रो जातिको इस्युज जुन जुन छ यो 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 हाम्रो जमिनको अधिकार, यहाँ डिआई फन्डको ट्रान्सफर ब्रिटिसको त्यो आजसम्म छ। यो यो लो ह्याङ्गिङ फ्रुट्स जुन चाहिँ सरकार बनाउँदाखेरि उनीहरूले गर्नु सक्छ।
हजुर। हजुर।
यो सरकारलाई होइन हामी गोर्खाल्यान्ड भन्ने त सक्दैन, तर एउटा सरकार बनाउँदाखेरि एउटा डिस्ट्रिक्ट, दुईवटा डिस्ट्रिक्ट कालिम्पोङ र दार्जिलिङको लागि जमिनको अधिकार, मिनिमम वेज, सिङ्कोनाको इस्युज, यो सबै जसले जुन चाहिँ सरकारले एक्सेप्ट गर्छ, हामी फर्स्ट डे नै त्यो सरकारलाई सपोर्ट गर्छ।
सक्दैन। हजुर। दार्जिलिङ। हजुर। ओके.
आउटसाइड the government, आफ्नो खुट्टामा है,
From the outside conditional support.
conditional support if they promise to do these things for our people.
Okay.
स्वतन्त्र, किसीका रोकटोक नै, बाजगाई र निरज जिम्बा जस्तो होइन, हाई कमान्ड, रुदेन दाजु जस्तो होइन, हाई कमान्ड।
हजुर।
गोर्खालाई विस्थापित हुँदाखेरि हाम्रो रुदेन सादा छु विस्थापित भनेको नि त, बङ्गाल विभाजन हुँदैन भन्दाखेरि अधिकारी र ममता ब्यानर्जीले एउटा जोइन्ट गर्दाखेरि चुपचाप है।
हजुर।
चिफ मिनिस्टर आउँदाखेरि घरि म्याडम भन्छ, घरि सर भन्छ, मुख लडपडिन्छ।
हजुर।
अब यसरी त कसरी चाहिँ आफ्नो no chief minister, this is autonomous, we cannot allow भन्ने त हुनु पर्यो नि। अनि त्यसको पछि के कवाच, सुप्रिम कोर्ट, हाई कोर्ट छँदैछ नि होइन।
हजुर। बीजेपी र टिएमसीलाई कतिको थ्रेटको रूपमा लिनुहुन्छ?
मलाई त लान्दैन, म त के पनि लान्दिनँ, मलाई त वास्ता पनि छैन उहाँहरूले के गरिरहेछ। उहाँहरूलाई चाहिँ एकदमै चासो छ हौ, एकदमै चासो, यति साह्रो चासो। बीजेपी र विमल गुरुङ मिलेर दार्जिलिङमा जुन चाहिँ सिम्बल थियो 350 सिम्बलमा उनीहरूको एकजना कार्डरले चाहिँ ब्रेड सिम्बल लग्यो।
लग्यो। तपाईँको र विमल गुरुङको एउटा मिम्स पनि भाइरल भइरहेछ अहिले त।
के चाहिँ
तपाईँ रुँदै गरेको, विमल गुरुङले त्यो ब्रेड बोकेर भाग्दै गरेको क्या।
प्रतीक्षामा छु, उहाँले जुन चाहिँ हार्यो भने चाहिँ रिटायर गर्छु अनि सन्यास लिन्छु।
लिन्छु भन्नुभएको छ।
राम्रो कुरा हो, जीवनमा सबै पोलिटिक्स होइन, संसार हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, घुम्नुपर्छ होइन।
हजुर।
भगवान्ले कहाँ दार्जिलिङ मात्रै दिएको, संसार दिएको छ, हेर्नु पर्यो। रिटायर is good, प्रतीक्षामा छौँ हामी, प्रतीक्षा है,
भनेपछि
उहाँको शब्दहरूमा प्रतीक्षा हो। अब ज्यादा आशा त छैन, तर प्रतीक्षा।
हजुर,
2010
आफ्नो आफ्नो वचनमा कतिको अडिग छ भन्ने कुरा।
गोर्खाल्यान्ड पाएन भने घर पस्दिनँ है, यस्तो यस्तो समय समयमा पटक पटक दाजुले भनेको छ। यो पालि चाहिँ प्रतीक्षामा छु, कतिको गोर्खाको छोरा हो भने चाहिँ कटिबद्धता, पड्काउँछु पड्काउँछु, बोल्यो त गर्यो है, छोड्छु त छोड्छु, सन्यास लिन्छु त लिन्छु, हुनुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ लिडर भएर।
हजुर। विमल, तपाईँ योपालि भोट जितेर सन्यास दिलाउने पक्षमा पनि हुनुहुन्छ भनेपछि।
मैले के पनि भनेको छुइनँ, उहाँले भनेको।
हजुर।
मैले challenge accepted.
Challenge accepted.
माने उहाँले भन्यो तिमी हार्छौ, तिमी हार्छै हार्छौ भनेर यो शब्द ल्याएको।
हजुर।
मैले त्यसमा ज्यादा बोल्नु छैन, उहाँको शब्दहरू हो, त्यसमा ओके ओके त्यति नै हो।
हजुर। भर्खरै मात्र भारतका गृहमन्त्री अमित शाहज्यू बङ्गालमा आउनुभयो, मेनिफेस्टो घोषणा गर्नुभयो, प्रधानमन्त्री पनि आउनुभयो, तर गोर्खाहरूको लागि भने जस्तो केही गरेन। अमित शाहज्यूले त भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो कि विदिन the Bengal गोर्खाहरूको लागि कुनै समस्याको समाधान हुन्छ भनेदेखि त पिपिएसकै कुरा गर्नु हो भने विदिन the Bengal, बङ्गालभित्रकै कुनै एउटा व्यवस्थाको कुरा गर्नु होइन। यसलाई कसरी लिइराख्नु भएको छ अनि जनतालाई के भन्न चाहनुहुन्छ यो बीजेपीको राजनीति?
अब बीजेपीकै अब हाम्रो जनताले बीजेपीकै यत्रो 20 सालसम्म झुट्टा भन्यो है। अब घटक दलहरूले यही झुट्टामा विश्वास गर्यो भने गरी खाओस्, यो इलेक्सन टाइमको खर्चमा गरी खाओस्, के भन्नु अरू त। त्योदेखि अलिकति एक्स्ट्रा कुरा छैन क्या यसमा, के हुन्छ कि गर्छ कि के होइन, विश्वास छैन। गऱ्यो भने राम्रो हो है, तर विश्वास चाहिँ आजको दिन मेरो व्यक्तिगत मात्रै होइन, जनताको विश्वास चाहिँ छैन। एक ताल झुकाउँछ नि, दुई ताल आमा, चार चारपल्ट प्रभु, चार चारपल्ट झुकाएर पनि अनि लाज सरम हुनु पर्यो नि त।
हजुर।
अरे आम्मा मामा मामा मसँग मोहन घिसिङ र म हामीलाई यो एमएलए को कुरा गर्दाखेरि, एमपीको कुरा गर्दाखेरि, एमएलए आप लोग कीजिए, एमपी तो आप हम लोग को सपोर्ट करें, एमएलए तो आप करें, ये फिर जीटीए है, ये सब आप लोग कीजिए।
त्यस्तो छैन।
और योजना बनाए, करोड़ करोड़ का योजना बनाए कैलाश विजयवर्गीयले भनेको हामीलाई,